अहिले पनि तपाईँहरू देखिरहनु भएको छ, एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर परेको छ, पोल्या छ, भत भत भन्छन्। कता प्रधानमन्त्री हुन आँट्यो खोइ, म त देख्दा पनि देख्दिनँ, कहाँ प्रधानमन्त्री हुन आँट्यो। उनलाई आफैलाई त्यस्तो लागिराखेको छ प्रधानमन्त्री हुन आँटे भन्ने, अरूले मन पराएका छैनन् भन्ने। अचम्म लाग्छ मलाई। तपाईँहरू कतिले पढ्नुभएको छ, कतिले छैन। एउटा सोम शर्माका पिताको कथा भन्ने छ। एउटा सोम शर्माका पिताको कथा म छोटकरीमा सुनाइदिन्छु। एउटा मान्छे रहेछ गरिब, त्यो पिठो मागेर हिँड्दो रहेछ र मागेर ल्याएको पिठो घैँटोमा राख्ने गर्दो रहेछ। हराउला केही होला मुसाले खाला भनेर घैँटो आफ्नै बिस्तारामाथि डोरी बाँधेर झुन्ड्याएर राखेछ। त्यो घैँटो माटाको घैँटोमा राखेछ। पिठो मागेर ल्याउने, पिठो त्यही घैँटोमा हाल्ने, मागेर ल्याउने त्यही घैँटोमा पिठो राख्ने। आधा उधी घैँटामा पिठो भएपछि बिस्तारामा ढल्किएर उसले सुतेर घैँटो हेर्दै कल्पना गरेछ, आधा त भइसक्यो घैँटो, यसै हिसाबले यो घैँटो भरिन्छ, अर्को घैँटो भरिन्छ, अर्को घैँटो भरिन्छ, पिठो बेच्दै जान्छु, माग्दै ल्याउँछु, बेच्दै जान्छु, म धनी हुन्छु। धनी भएपछि घोडा किन्छु, तबलामा बाँध्छु, एउटी राम्री केटीसँग बिहे पनि गर्छु। धनी भएपछि कस्तो नमान्ने, एउटी राम्री केटीसँग बिहे पनि गर्छु, एउटा छोरो पनि हुन्छ, त्यस छोराको नाम सोम शर्मा राख्छु। अनि त्यो सोम शर्मा भन्ने बच्चो खेल्दै घोडाको तबलातिर जान लाग्दा म श्रीमतीलाई गाली गर्छु, ऐ देखिनस् छोरो वा घोडाको तबलातिर जान लाग्यो, लात्ताले हान्यो घोडाले भने के हुन्छ भनेर म श्रीमतीलाई लात्ताले प्वाङ्ग हान्छु भनेर खुट्टो फट्याक्क गर्दा घैँटामा प्याक्क लगाएर घैँटो फुटेछ। नजन्मिएको सोम शर्माको बाबुको घैँटो, सातुको घैँटो। यो नजन्मिएको सोम शर्माको, फेरि सोम मिश्र होइन है, नजन्मिएको सोम शर्माको
म त जन्मिएको छु।
बाबुको सोम शर्मा कहाँसम्मको कथा बनिसक्यो हेर्नुहोस् त। छोरो घोडा किनिवरी, श्रीमती बिहे गरिवरी, छोरा भइवरी, छोरालाई घोडाले लात्ताले हान्छ भनेर श्रीमतीलाई पनि लात्ताले प्वाक्क सुत्या रहेछ क्या, सुत्या ठाउँबाट प्वाक्क हान्दाखेरि घैँटो भयो, प्वाक्क लाग्दा त। अनि त्यस कथाले के भन्छ भने घैँटोको सातु छरिएर सोम शर्माका पिता पिठोमय भए भन्छ। अब यस्तै सपना किन देख्या हो ननिदाइकन मान्छेहरूले, अचम्म लाग्छ मलाई। सोम शर्माका पिता पाण्डुरा भनेको सेतो सेतो पिठोवाला भए। मलाई अचम्म लाग्छ त्यो किन त्यस्तो हताशा, कसले रिस गर्यो, किन रिस गर्छ,